तपाईँले पनि कुनै न कुनै एसआइपी पक्कै पनि गर्नुभएको छ। एसआइपीको डब्लुएसिसी हामीले कसरी गर्न सकिन्छ, मैले आज यो भिडियो अन्तर्गत रहेर सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले पनि एसआइपी गर्नुभएको छ र एसआइपीको डब्लुएसिसी गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब नर्मली बुझ्दाखेरि एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अन्तर्गत जब आइपिओ खुल्छ त्यो बेलामा तपाईँले 10 रुपियाँको दरले प्रति युनिट बाई गर्न सक्नुहुन्छ। तर तपाईँले आइपिओ एप्लाई गर्नु भएन र पछि तपाईँले एसआइपी जोइन गर्नुभएको छ भने त्यस्तो अवस्थामा भने अब तपाईँले 10 रुपियाँको दरले एसआइपी युनिट बाई गर्न सक्नुहुन्न। यसको पछाडिको मेन रिजन के छ भने स्टार्टिङमा मात्रै इनिसियल पब्लिक अफरिङ अन्तर्गत आइपिओ एप्लाई गर्दा मात्रै तपाईँले 10 रुपियाँको दरले एसआइपी युनिट बाई गर्न सक्नुहुन्छ। त्यसपछि धेरै व्यक्तिहरूले इन्भेस्टमेन्ट गरिरहेका हुन्छन्, त्यसको एनएभी भ्यालु अटोमेटिकली बढेको हुन्छ। त्यसैले गर्दा पछि तपाईँले बाई गर्दाखेरि 10 रुपियाँ युनिटमा बाई गर्न सक्नुहुन्न। त्यसैले गर्दा यदि तपाईँले पछि गएर एसआइपी गर्नुभएको छ र तपाईँले एसआइपी युनिट बाई गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा अहिले रिसेन्टली चलेको एनएभी भ्यालुको आधारमा नै तपाईँलाई एसआइपी युनिट एलोटेड हुन्छन्। त्यही भएर तपाईँले पछि किन्दाखेरि 10 रुपियाँ प्रति युनिट बाई गर्न पाउनुहुन्न। त्यही भएर तपाईँले जति पनि बाई गर्दै हुनुहुन्छ त्यसलाई तपाईँले इजिली मेरो सेयर अन्तर्गत रहेर डब्लुएसिसी गर्न सक्नुहुन्छ। डब्लुएसिसी नगरे पनि तपाईँको मेरो सेयरमा जुन तपाईँले युनिट बाई गर्नुभएको छ त्यो अटोमेटिकली क्यालकुलेट भएर देखाइरहेको हुन्छ र इभन तपाईँले डब्लुएसिसी गरे तापनि प्रति युनिट तपाईँले 10 रुपियाँको दरले बाई गरेको हिसाबले नै सेट भएको हुन्छ। म तपाईँलाई देखाउन चाहन्छु। जस्ट तपाईँले आफ्नो मेरो सेयरको सबै डिटेल राखेर लगइन गर्नुहोला। लगइन भइसकेपछि जब तपाईँ my portfolio सेक्सनमा जानुहुन्छ, म तपाईँलाई देखाउन चाहन्छु मेरो सबै डिटेल। यहाँनिर हेर्न सक्नुहुन्छ यो रहेको छ मसँग एनएमबी एसबिएफई, एनएमबी सरल बचत फन्ड ईको जुन मैले एसआइपी गरेको छु, रेगुलर रूपमा मैले एसआइपी युनिट बाई गरिरहेको हुन्छु। अहिले मसँग 11,101 युनिट यसको रहेको छ। जस अन्तर्गत अहिले हेर्न सक्नुहुन्छ लास्ट क्लोजिङ प्राइस यहाँ देखाइरहेको छ 10.11, भनेपछि यो लास्ट क्लोजिङ प्राइस नै यसको एनएभी भ्यालु, नेट एसेस भ्यालु हो। अहिले तपाईँले रिसेन्टली यदि एसआइपी युनिट बाई गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यही रेटमा नै एसआइपी युनिट बाई गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले यदि 5,000को एसआइपी गर्नुभएको छ, प्रत्येक महिना 5,000को युनिट बाई गर्ने सोच बनाउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले 5,000 रुपियाँ प्रत्येक महिना लगानी लगाए तापनि 500 युनिट भने बाई गर्न पाउनुहुन्न। जस्तै म देखाउन चाहन्छु, यहाँनिर my purchase सोर्समा मैले क्लिक गरेँ भने यहाँनिर रिसेन्टली मैले एनएमबी एसबिएफईको लास्ट टाइममा जुन युनिट बाई गरेको थिएँ, जस्ट मैले सर्च गरेँ भने यहाँनिर देखाइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ एनएमबी एसबिएफई भनेर देखाइरहेको हुन्छ। हो, यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो लास्ट टाइम बाई गर्दाखेरि मलाई ट्रान्जेक्सन क्वान्टिटी 464 परेको छ र यहाँ हेर्न सक्नुहुन्छ रेट रहेको छ 10। यो कहिले पनि चेन्ज हुँदैन, किनभने तपाईँले प्रत्येक पटक बाई गर्दाखेरि जस्तै मैले 5,000 रुपिस लगानी लगाएँ भने 500 किता आउनुपर्ने ठाउँमा 464 किता आउँछ। यो 10 रुपियाँको हिसाबले नै क्यालकुलेट भएको हुन्छ। त्यस कारणले तपाईँले जहिले डब्लुएसिसी गरे पनि नगरे पनि यसको डब्लुएसिसी रेट न बढ्छ न घट्छ। त्यसैले गर्दा तपाईँले एसआइपीको डब्लुएसिसी गर्नुपर्ने कुनै बाध्यता छैन। त्यही पनि तपाईँले डब्लुएसिसी गर्न चाहनुहुन्छ भने, किनभने जब तपाईँ माई डब्लुएसिसीमा जानुहुन्छ त्यो बेलामा यहाँनिर देखाइरहेको हुन्छ, जस्तै एनआइबिएल सहभागिता फन्ड र एनएमबी एसबिएफई यो तपाईँले डब्लुएसिसी नगर्दासम्म यहाँनिर देखाउन्न भन्छ। यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने पर्चेस सोर्समा क्लिक गरेर स्क्रिप्टमा क्लिक गरेर यहाँनिर देखाएका युनिटहरूलाई जस्ट यहाँनिर एडजस्ट गर्न सक्नुहुन्छ। सर्चमा क्लिक गर्नु होला। सर्चमा क्लिक गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ माथि स्क्रिप्ट देखाएको छ, यहाँनिर मैले बाई गरेको युनिट देखाएको छ। यसमा क्लिक गर्नु होला, प्रोसिडमा टच गर्नु होला, I हेरबाईमा क्लिक गरेर अपडेट गरिदिनु होला। अपडेट गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ टोटल क्वान्टिटी यहाँ देखाइरहेको छ र यहाँनिर डब्लुएसिसी रेट 10 नै हुन्छ, भनेपछि यो बढ्ने कुरा हुँदैन। त्यही भएर तपाईँले यदि डब्लुएसिसी गर्नु भएन भने पनि फरक पर्दैन। अझै पनि एउटा बाँकी रहेको छ, हेर्न सक्नुहुन्छ अझै पनि एउटा कम्प्लिट गरेपछि बल्ल यहाँनिर फाइनली देखाउँछ। मैले यसमा क्लिक गर्छु, सर्च गर्छु, क्लिक गरिदिन्छु, प्रोसिडमा क्लिक गरिदिन्छु, जस्ट यहाँनिर पनि क्लिक गर्छु मैले। यसको पनि हेर्न सक्नुहुन्छ 480 किता आएको छ। भनेपछि तपाईँले पछि यदि तपाईँले एसआइपी युनिट बाई गर्दै हुनुहुन्छ भने 10 रुपियाँको रेटमा नै तपाईँले बाई गर्ने हो, तर त्यस्तो अवस्थामा तपाईँलाई केही कस्ट बढी परेको हुन्छ एनएभी भ्यालुको आधारमा। र यहाँनिर अपडेटमा मैले क्लिक गरेँ भने जस्ट हेर्न सक्नुहुन्छ यो अपडेट भएको छ, यहाँनिर देखाएको छ 10 रुपियाँ हो। यसरी अपडेट गरिसकेपछि my डब्लुएसिसीमा मैले क्लिक गर्दा बित्तिकै अब सबै स्क्रिप्ट डिटेल यहाँनिर देखाउनेछ। यो तरिकाबाट तपाईँले पनि यदि एसआइपी रेगुलर रूपमा गरिराख्नु भएको छ भने मैले बताएको तरिका फलो गरेर डब्लुएसिसी गर्न सक्नुहुन्छ। हो, यसरी तपाईँले पनि डब्लुएसिसी गर्न सक्नुहुन्छ एसआइपीको। तर यदि तपाईँले एसआइपीको डब्लुएसिसी गर्नु भएन भने पनि तपाईँलाई केही पनि फरक पर्दैन, किनभने तपाईँले एसआइपी युनिट बिक्री गर्दाखेरि मेरो सेयरबाट बिक्री गर्ने होइन, त्यो तपाईँले सेयर बिक्री गर्ने क्रममा जुन क्यापिटलबाट तपाईँले एसआइपी गर्नुभएको छ त्यसैको थ्रु बिक्री गर्ने हो। बिक्री गरिसकेपछि म तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर मैले केही समय पहिले एसआइपी युनिट बिक्री गरेको थिएँ। जस्ट मैले यहाँनिर ब्याङ्किङ डिटेलमा गएर देखाउन चाहन्छु।
स्टेटमेन्टमा मैले क्लिक गरेँ भने यहाँनिर तपाईँलाई देखाउन चाहन्छु, लगभग 1 मन्थ एगोको कुरा हो। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले एसएसआइएसको एसआइपी युनिट बिक्री गरेको थिएँ, जस अन्तर्गत रिसेन्ट टाइममा भएको प्राइस यहाँ देखाएको छ र साथसाथै जुन डिभिडेन्ड एसएसआइएसले प्रोभाइड गरेको थियो त्यो पनि तल मलाई ट्रान्सफर गरिएको थियो। भनेपछि तपाईँले जुन बेलामा एसआइपी युनिट बिक्री गर्नुहुन्छ त्यो बेलामा अटोमेटिकली तपाईँले क्यापिटलको थ्रु बिक्री गर्ने हो र त्यो एमाउन्ट तपाईँको ब्याङ्क खातामा अटोमेटिकली त्यो बेलामा चलेको एनएभी भ्याल्युको आधारमा त्यो क्यापिटल जसको थ्रु तपाईँले एसआइपी युनिट बिक्री गर्नुभएको थियो तपाईँको ब्याङ्क खातामा पैसा पठाइदिन्छ। इभन त्यो बेलामा त्यो क्यापिटलले डिभिडेन्ड दिएको थियो भने त्यो पनि क्यालकुलेट गरेर तपाईँको ब्याङ्क खातामा आउने गर्छ। त्यही भएर तपाईँले डब्लुएसिसी गरिराख्नु पर्ने कुनै पनि बाध्यता हुँदैन, तर डब्लुएसिसी गरेर राख्नुभयो भने तपाईँले यस्तै तरिकाबाट मैले देखाए अनुसार नै चेकआउट गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले एसआइपीको डब्लुएसिसी गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.